Hello guys, welcome to my channel. हजुरहरूको हालखबर कस्तो छ? मेरो त एकदमै दामी छ हैन। आज चाहिँ फेरि मैले 4-5 दिन पछि युट्युबमा भ्लग हाल्ने सोच गरेँ। यतातिर मेरो अलिकति कामहरू पनि थियो, त्यही भएर भ्याइएन हिजो अस्ति बनाउनुलाई। अनि अहिले चाहिँ म यता अब मेरो काम परेर आएको छु क्या, म चाहिँ थानकोटतिर होइन, यता हिँड्दैछु लुखुर लुखुर। त्यहाँनिर एउटा मैले हलहरू खोजेको थिएँ डान्स क्लासको लागि, त्यही भएर अनि सबै कुरो मिलिसक्यो मेरो चाहिँ। अब डान्स क्लास खोलिन्छ गाइस हो, अब नाच्नुपर्छ त, सँगसँगै नाच्नुपर्छ। अब को को नजिक हुनुहुन्छ उहाँहरू चाहिँ अब मेरो स्टुडियोतिर आउनु होला है त, थानकोट चोकतिर। अहिले चाहिँ म ठ्याक्कै थानकोट चोकतिर आइपुगेको छु। देख्नुहुन्छ हजुरहरूले यस्ता यस्ता दृश्यहरू। त्यहाँनिर स्कुल पनि रहेछ। अनि ऊ त्यो डिआर डिजिटल स्टुडियोमा चाहिँ मैले त्यो डान्स क्लासको लागि पर्चाहरू सबै त्यहाँ छाप्नु दिएको थिएँ क्या। मैले सबै एउटा डिजाइनहरू यताउति सबै दिएको थिएँ। अब उसले गर्यो होला, म जान्छु उनीहरूलाई भेट्नलाई। अनि के के बनायो त्यो सबै सोधेर कन्फर्म गरेर अनि उता परतिर अब मेरो डान्स क्लास चाहिँ होइन, त्यहाँनिर जान्छु म अब हेर्नलाई के भएछ कस्तो भएछ भनेर। गाइस हो, म चाहिँ अहिले हिँड्दैछु है ऊ त्यो हलतिर, त्यो मेरो ठ्याक्कै हलहरू भत्काएर खुल्ला स्पेस बनाएर उता राखेको छ। हिजो त म आउनु पाइनँ, मेरो उता काम थियो, त्यही भएर अनि यहाँको घरपट्टि अङ्कलले गरिदिनु भएको छ भत्काउने कामहरू चाहिँ। रङ पनि आज लाउने भन्दै हुनुहुन्थ्यो, खै लाउनु भयो के भन्नु थाहा छैन। म चाहिँ आज भत्काएको थाहा पाएर चाहिँ यो इन्ची टेप लिएर आएको क्या। अब यो इन्ची टेप लिएर आएर त सबै कुरो जाँच्नु पऱ्यो नि, अब सिसाहरू कति लाग्छ, कार्पेट यताउति सबै कुरो नाप्नु पऱ्यो, अब बटाबटी काम सुरु गर्नु पऱ्यो भनेर क्या। इस यो लिएर आएको छु। अब एक्लै छु, अब अलिकति गाह्रो त गाह्रो हुन्छ र, त्यो पनि अब के अन्त एक्लै गर्ने गर्नै पऱ्यो। अब कसरी हुन्छ टिरिक लगाएर नाप्ने जाप्ने, कति चाहिन्छ के चाहिन्छ सबै कुरो अब नापेर चाहिँ अनि फेरि जानुपर्छ उता सामानहरू यसो बुझ्नको लागि त्यतातिर जानुपर्छ। आज मेरो कामै काम छ दिउँसोभरि होइन। पहिला अब हेर्नुपर्छ अब कसरी भत्काछ, कत्रो भएछ, के भएछ, रङहरू के हुँदैछ कसो हुँदैछ, त्यहाँबाट चट्ट गएर हेर्नु पऱ्यो। आयो हल, यस्तै छ हल। यो चाहिँ चारवटा सटर छ मेरो चाहिँ होइन। यसरी सबै भत्काएर राखेर चाहिँ अब यिनीहरू पनि सफा गर्नुपर्छ होला। यिनीहरूमा पनि पुरै अब कलर सलर लाउनु पर्ने। भत्काएर के भएछ त अब एकपल्ट हेर्नु पऱ्यो कस्तो भएछ त, भित्र गएर हेर्नु पऱ्यो अब एकपल्ट। सटर खोल्नु पऱ्यो अब। ल यस्तो भएछ त के हो यो त सटर त यार। Hello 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 guys, okay guys, यो चाहिँ मेरो हल हो है। यता यत्रो छ स्पेस चाहिँ, यत्रो रहेछ। सबै गर्नु बाँकी नै छ यहाँनिर कलरहरू। बल्ल यो यहाँनिर वाल थियो, यो वाल चाहिँ भत्काइयो होइन, त्यही भएर यो अब धेरै काम गर्नु बाँकी छ अझै पनि। भर्खर भर्खरै सुरु भइरहेछ। यहाँ यसरी फोहोर थुपारेर राखेको छ। अब बिस्तारै बिस्तारै क्लियर हुन्छ, अब एक दिन एक दुई दिनमा क्लियर हुन्छ, सबै कुरो पनि हुन्छ होला। बाहिरबाट त्यस्तो छ फेरि, धेरै काम गर्नु बाँकी छ यहाँनिर सबै। यतातिर पुरै रङसँग लाउने, अब यता के के राख्नुपर्छ त्यो राख्ने, यता अब स्टिकर हाल्ने के गर्ने सबै गर्नु बाँकी नै छ अझै। यस्तै हुन्छ गाइस हो। म चाहिँ हिँड्दैछु अहिले रुमतिर। अब एनपिएल हेर्नु पऱ्यो नि त, अब टिकट त पाएन अहिले त। ग्राउन्डमा जानलाई, ग्राउन्डमा फेरि म एक दिन जान्छु पनि, एक दिन ग्राउन्डको भिडियोहरू खिचेर एक दिन तपाईँहरूको लागि म हाल्छु पनि मेरो च्यानलमा होइन। अब अहिले चाहिँ घरबाट हेर्नु थालेको मैले टिभीमा, सो तपाईँहरू पनि हेर्नु होला। अनि कुन चाहिँ टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो पनि भन्नु होला। अहिले म चाहिँ मेरो यो डान्स क्लासको हलको ठ्याक्कै अगाडि आइरहेको छु। मेरो हल चाहिँ त्यहाँ छ, त्यस्तो गरेर चारवटा सटरमा छ होइन। चारवटा सटरलाई एउटा सटर बनाइदिएको मैले चाहिँ। पहिला त्यो सानो थियो, आधी आधी थियो, अहिले चाहिँ त्यो पुरै बनाइदिएको मैले।
भित्र छेरेर ओपनिङ हुने चाहिँ बाँकी नै छ, तैपनि अब एडमिसन चाहिँ ओपन भइसक्यो मेरो क्लासमा होइन। अब यस्तो छ, भित्र गएर देखाउँछु त म तपाईँलाई। अच्छा, जुत्ता राख्ने ठाउँ हो यो चाहिँ, बाहिरबाट आएको जुत्ता चाहिँ राख्नुपर्छ यस्तो गरेर। पर्दा पनि आज भर्खर लागेको। काउन्टरहरू सबै छ, अब अलमोस्ट सबै काम भइसक्यो। ठाउँ चाहिँ यत्रो छ यही होइन, अझै ठुलो पनि छ तर अहिले क्यामेराले हल्का सानो देखा जस्तो लाग्यो। यत्रो छ क्लास चाहिँ। तपाईँहरू को को नजिक हुनुहुन्छ थानकोट चोकतिर, चेकपोस्टतिर अनि यता खैरीबोटतिर को को हुनुहुन्छ, डान्स सिक्नु मन छ भने आउनु होला। यो मेरो क्लासको लोकेसन चाहिँ कता हो भन्दाखेरि ठ्याक्कै यो थानकोट चोकबाट हल्का यता अगाडि खैरीबोट साइडतिर मिरा मेडिकलको ठ्याक्कै अपोजिट, त्यसमा हो मेरो लोकेसन चाहिँ होइन। कोहीलाई सिक्न मन छ भने आउनु होला। अब चाहिँ मेरो घर जाने बेला भयो होइन। हस्, तपाईँहरूलाई मैले सबै देखाइहालेँ। अब अर्को भिडियोमा भेटौँला है त गाइस। बेला बेलामा टुलुक्क आइपुग्छु क्या म भने युट्युबमा। Bye bye.